नमस्ते छ सबै साथीहरूमा है। मैले 7.1 को मैले भनिदिएको थिएँ वर्ग समीकरण सम्बन्धी समस्याहरू अनि कुन कुन विधिबाट वर्ग समीकरणलाई समाधान गर्नु भन्ने त्यो विधिलाई मैले भनेको थिएँ है। आज मैले 7.2 को है वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने त्यो कुरालाई आज छलफल गर्छु। त्यसपछि यसका क्वेसनहरू कस्ता आउँछ त्यसका बेसिक कन्सेप्टहरू सिक्नुपर्छ। जस्तै यसमा आजको टपिक है वर्ग समीकरण सम्बन्धित शाब्दिक समस्या, शाब्दिक समस्याहरू। यहाँ लेख्न word problem of quadratic equations, quadratic equation के चाहिँ यहाँ भनेको छु वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू है, word problems of quadratic equations. यसका बेसिक कन्सेप्टहरू सिक्नुपर्छ जसमा नम्बर सम्बन्धी समस्याहरू हुन्छ है। यदि हामीले नम्बर सम्बन्धी समस्याहरू बुझ्दैनौँ, प्राकृतिक सङ्ख्या के हो, पूर्ण सङ्ख्या के हो, त्यो कुराहरू बुझ्दैनौँ भने त्यो वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरूलाई समाधान गर्न सक्दैनौँ है। त्यसैले सर्वप्रथम हामीले प्राकृतिक सङ्ख्या है, पहिलो हाम्रो प्राकृतिक सङ्ख्या, प्राकृतिक सङ्ख्या यो भनेको नेचुरल नम्बर है, नेचुरल नम्बर। प्राकृतिक सङ्ख्या भनेको गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ, गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ, प्राकृतिक सङ्ख्या भन्छ। सिम्पल भाषामा है, सिम्पल भाषामा मैले के भनेको थिएँ, प्राकृतिक सङ्ख्या भनेको के हो, what is the natural number सोचे, तर यो नेचुरल नम्बर बुझ्नु पर्दछ, सोध्दैन। यो बुझेन भने यो शाब्दिक समस्या, वर्ग समीकरणका शाब्दिक समस्याहरू समाधान गर्न सक्दैन। त्यसले गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ। यसलाई जस्तैमा इक्जाम्पलको रूपमा n equal to हामी गन्ती कहाँबाट स्टार्ट गर्छौँ, 1बाट है, 1 2 3 4 5 6 7 8 9 डट डट जति हुन सक्छ त्यो सबै हाम्रो गन्तीको सङ्ख्या भनेको प्राकृतिक सङ्ख्या है। एकचोटि अझै भनिदिन्छु सुरुबाट है, त्यो हाम्रो 7.2 को छ है। 7.2 को वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू, word problem of quadratic equations. यदि वर्ग समीकरण सम्बन्धी यदि शाब्दिक समस्याहरू हुन्छ भने कसरी समाधान गर्न सक्छन् है। त सर्वप्रथम हामीलाई सङ्ख्या सम्बन्धी जानकारी हुनुपर्दछ। त्यो हाम्रो के हो, प्राकृतिक सङ्ख्या, नेचुरल नम्बर। नेचुरल नम्बर भनेको के हो, गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छन्। जस्तै n equal to 1 2 3 4 5 6 7 8 9 dot dot, त्यो हाम्रो प्राकृतिक सङ्ख्या। यदि यो बुझ्यो भने यो बेसिक कन्सेप्टहरू छ है सङ्ख्याको। त्यसपछि हाम्रो पूर्ण सङ्ख्या आउँछ है, पूर्ण सङ्ख्या। पूर्ण सङ्ख्या के हो है, यसलाई होल नम्बर भन्छ, होल नम्बर। होल नम्बर भनेको 0 र प्राकृतिक सङ्ख्याहरूको समूहबाट वा 0 र प्राकृतिक सङ्ख्याहरूको संयोजनबाट बन्ने नयाँ सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ। जस्तैमा 0 र प्राकृतिक सङ्ख्याहरूको संयोजक वा समावेश भनौँ न, समावेशबाट निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भन्छ है, पूर्ण सङ्ख्या भनिन्छ। यस्तो पनि समावेश, यो समावेश है, समावेशबाट जिरो र प्राकृतिक सङ्ख्याहरूको समावेशबाट जिरो पनि हुन्छ अनि प्राकृतिक सङ्ख्याको जति हाम्रो नम्बरहरू छ त्यो समावेशबाट निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ, भनेको होल नम्बर भनिन्छ। जस्तै म यसलाई इक्जाम्पलमा म यहाँ राखिदिन्छु, W equal to 0 1 2 3 4 5 6 dot dot जति हुन्छ यो सबै के हो? पूर्ण सङ्ख्या, पूर्ण सङ्ख्या छ है। एकचोटि अझै भन्छु, पूर्ण सङ्ख्या भनेको जिरो र प्राकृतिक सङ्ख्याहरूको समावेशबाट निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ। जस्तैमा मैले इक्जाम्पल इजी भनेको इक्जाम्पल है, W equal to 0, 1, 2, 3, 4, 5, 6, dot dot plus इन्फिनिटीसम्म हाल्नु नि, यहाँ प्लस इन्फिनिटीसम्म भनेको सबै हाम्रो के हो? पूर्ण सङ्ख्या हो है, पूर्ण सङ्ख्या। यदि यो कन्सेप्ट बुझ्यो भने अर्को के हो त्यो बुझ्नुपर्छ। अर्को के छ? अर्को हाम्रो जोड सङ्ख्या, जोड सङ्ख्या, जोड सङ्ख्या भनेको इभेन नम्बर हुन्छ है, इभेन नम्बर है, इभेन नम्बर। इभेन नम्बर के हो है? जोड सङ्ख्या भनेको के हो? इभेन नम्बर। इभेन नम्बर भनेको के हुन्छ? थाहा दिएका सङ्ख्याहरूमा दुईले थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जान्ने सङ्ख्याहरूको समूहलाई जोड सङ्ख्या भन्छ है। जोड सङ्ख्या भनेको इभेन नम्बर भन्छ है, जोड सङ्ख्या भन्छ। जोड सङ्ख्या भनेको के हो? इभेन नम्बर, अङ्ग्रेजीमा इभेन नम्बर भनिन्छ है। थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जान्छ। अब जुन सङ्ख्याहरू छ यदि थाहा दिएको छ भने यदि दुईले निशेष भाग जान्छ भने दुईले निशेष भाग जान्ने सङ्ख्याहरूको समूहलाई जोड सङ्ख्या भन्छ। सबभन्दा इजी छ। यस्तो सङ्ख्याहरू जुन सङ्ख्याहरूमा दुईले निशेष भाग जान्छ, निशेष भाग भनेको जसमा शेष आउँदैन त्यो भनेको जोड सङ्ख्या हो। जस्तै म इक्जाम्पल यहाँ हेर्नु त, यदि 4 छ भने यसमा दुईले निशेष भाग, दुईले भाग गर्छु भने दुई दुनी 4 हुन्छ, दुई दुनी 4 यो कट्यो, यसमा रिमाइन्डर आएको छैन भनेको शेष आएको छैन, रिमाइन्डर छैन, रिमाइन्डर not छैन है, it is not remainder, it is not remainder, यसमा रिमाइन्डर छैन भने यस्ता सङ्ख्याहरूलाई के भन्छ? इभेन नम्बर है। यदि दुईले यहाँ 4 दिएको छ, दुईले निशेष भयो, दुई दुनी 4 हुन्छ, यो गयो, it is not remainder, remainder छैन भने यो 4 भनेको कस्तो सङ्ख्या? जोड सङ्ख्या हो। यो चारहरू जोड सङ्ख्या हो। यस्ता सङ्ख्याहरू के हो? इभेन नम्बर भनेको है, इभेन नम्बर भनेको यस्ता 2 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, 8 हुन्छन्, 10 हुन्छन्, 12 हुन्छ, 14 हुन्छ अनि 16 हुन्छ, डट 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 है। यो सबै हाम्रो के हो? Even number. Even number भनेको दुईले निशेष भाग जान्ने सङ्ख्याहरूको समूहलाई इभेन नम्बर भनिन्छ। अब अर्को है, अब अर्को के छ हाम्रो बिजोड सङ्ख्या है, बिजोड सङ्ख्या। बिजोड सङ्ख्या भनेको ओड नम्बर, ओड नम्बर।
बिजोड सङ्ख्या भनेको यस्तो सङ्ख्या वा थाहा दिएको यस्तो सङ्ख्याहरू जसले दुईले निशेष भाग जाँदैन भने त्यस्तो सङ्ख्याहरूलाई बिजोड सङ्ख्या भनिन्छ। यसको अर्थ थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन, दुईले निशेष शेष भाग जाँदैनन्, बहुवचन लेखिदिन्छ है, जाँदैन। त्यस्ता सङ्ख्याहरूको समूहलाई के भनिन्छ? हाम्रो बिजोड सङ्ख्या भन्छ। बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भनेको ओड नम्बर भन्छ है, ओड नम्बर भनिन्छ। यसले के भन्दछ? बिजोड सङ्ख्याको यदि डेफिनेसन आउँछ भने सजिलैसँग कस्तो बिजोड सङ्ख्या हो भने बुझ्न सकिन्छ। यो धेरै कन्सेप्ट क्लियर हुनुपर्छ है। यदि नम्बर सम्बन्धी बुझ्न सकेनौँ भने कुन सङ्ख्या के हो भने आउने समयमा जति आउने समयमा यो जति मैले पढाउँछु सबैलाई काम लाग्छ। 4 5 6 7 8 9 10 11 12 सम्मको विद्यार्थीहरूलाई पनि काम लाग्छ। थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन भने त्यस्ता सङ्ख्याहरूको समूहलाई बिजोड सङ्ख्या भन्छ। जस्तैमा यहाँ हेर त, जस्तैमा ओड नम्बर कस्तो हुन्छ? जस्तैमा यहाँ ओड नम्बर भनेको 3लाई लिन सकिन्छ, 5लाई लिन सकिन्छ है। दुईले निशेष भाग जाँदैन भने त्यो सङ्ख्याहरू हुन्छ। 7 हुन्छ, 9 हुन्छन्, 11 हुन्छन्, 13 हुन्छन्, 15 हुन्छन्, 17 हुन्छन्, 19 हुन्छन्, 21 हुन्छ, डट। यो हाम्रो के हो? जति हाम्रो छ यो बिजोड सङ्ख्याहरू छ है। मैले मात्रै ओ इक्वल टु बिजोड सङ्ख्या मैले लिएको छु, यो नबुझ्ने। ओ इक्वल टु बिजोड सङ्ख्या भनेको 3 5 7 9 11 13 15 17 19 21 यो जति हाम्रो छ बिजोड सङ्ख्या। यसमा दुईले निशेष भाग जाँदैन, यसमा शेष आउँछ। जसमा 3मा दुईले भाग गर्छु भने 2 1 2 अनि 1 रह्यो, यहाँ शेष छ है। यहाँ 1 भनेको के छ? शेष छ, रिमाइन्डर छ, रिमाइन्डर छ। रिमाइन्डर भएकोले यो के सङ्ख्या हो? बिजोड सङ्ख्याहरूको समूह छ। त्यसैले यसलाई के भन्छ? थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन त्यस्ता सङ्ख्याहरूको समूहलाई बिजोड सङ्ख्याहरू भनिन्छ। यसको अर्थ के हुन्छ? थाहा दिएको सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन भने रिमाइन्डर आउँछ भने त्यस्ता सङ्ख्याहरूको समूहलाई बिजोड सङ्ख्याहरू भन्छ। अब बिजोड सङ्ख्या भइसक्यो भने अब के रह्यो? पूर्णाङ्क रह्यो है। पूर्णाङ्कको अलि बुझ्नुपर्छ है। पूर्णाङ्क सङ्ख्या कस्तो? पूर्णाङ्क सङ्ख्या, पूर्णाङ्क सङ्ख्या भनेको इन्टिजर नम्बर हुन्छ है, इन्टिजर नम्बर हुन्छ है। इन्टिजर नम्बर कस्तो हुन्छ? पूर्णाङ्क सङ्ख्या है, इन्टिजर नम्बर। जस्तैमा यहाँ मैले हेराइदिन्छु एकचोटि। जेड is equal to के हुन्छ? माइनस इन्फिनिटीदेखि जस्तैमा -4 -3 -2 -3 जहाँ एकछिन है, माइनस इन्फिनिटी हेरौँ न, लेफ्ट साइडको भनौँ minus infinity -4 -3 -2 -1 अनि 0 अनि +1 +2 +3 +4 dot dot plus infinity है। इन्टिजर नम्बरलाई जेडले डिनोट गरिन्छ। इन्टिजर नम्बर भनेको जुन सङ्ख्यामा ऋणात्मक सङ्ख्या र पूर्ण सङ्ख्या र धनात्मक सङ्ख्या भनेको प्राकृतिक सङ्ख्याहरूको तीनवटा सङ्ख्याहरूको संयोजनबाट वा सङ्ख्याहरूको समावेश भएर निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भन्छ। इजी तरिकाले मात्र होइन, यो इन्टिजर नम्बर भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी जति भित्रमा जति प्लस परोस् वा नेगेटिभ सङ्ख्या परोस् वा पोजिटिभ नम्बर परोस् सबै हाम्रो इन्टिजर नम्बर हो है। इन्टिजर नम्बर दुई किसिमका हुन्छ, यो मेटाइदिन्छु अलि। इन्टिजर नम्बर दुई किसिमका हुन्छ, किन इन्टिजर नम्बर दुई किसिमका हुन्छ। एउटा हुन्छ पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर number हुन्छ। यसलाई भनिन्छ धनात्मक पूर्णाङ्क सङ्ख्या है, धनात्मक पूर्णाङ्क सङ्ख्या, पूर्णाङ्क सङ्ख्या। यसलाई प्लस जेड लेख्ने। यसको इक्जाम्पल भनौँ 0 1 2 3 4 5 6 7 dot dot plus infinity है। दोस्रो हाम्रो यो पहिलो भनेको पोजिटिभ इन्टिजर नम्बर भनेको धनात्मक पूर्णाङ्क सङ्ख्या भन्छ, प्लस जेड लेख्ने है। जेडको पावर प्लसमा प्लस लेख्नु पर्छ। 0 1 0, 1, 2, 3, जति छ हाम्रो प्लस इन्फिनिटीसम्म भनेको धनात्मक पूर्ण सङ्ख्या, धनात्मक पूर्णाङ्क सङ्ख्या हुन्छ। ऋणात्मक पूर्णाङ्क सङ्ख्या भनेको यसमा नेगेटिभ इन्टिजर नम्बर है। दोस्रो चाहिँ हाम्रो नेगेटिभ इन्टिजर नम्बर हुन्छ है। लाइक भयो है। नेगेटिभ इन्टिजर नम्बर भनेको जस्तै यसलाई ऋणात्मक पूर्णाङ्क सङ्ख्या, पूर्णाङ्क सङ्ख्या। यसको कस्तो हुन्छ इक्जाम्पल, जस्तैमा माइनस जेड यहाँ लेख्न 0 -1 -2 -3 -4 dot dot minus इन्फिनिटीसम्म हुन्छ। यसको अर्थ के हुन्छ? पूर्णाङ्क सङ्ख्या दुई किसिमको हुन्छ, पोजिटिभ इन्टिजर नम्बर, पूर्णाङ्क सङ्ख्या दुई किसिमको, पूर्ण सङ्ख्या वा पूर्णाङ्कमा फरक छ है। पूर्णाङ्क सङ्ख्या भनेको इन्टिजर नम्बर हुन्छ। इन्टिजर नम्बर बुझ्दैन भने 12 मा इन्टिजर नम्बर सम्बन्धी समस्याहरू हुन्छ, गाह्रो हुन्छ। त्यसैले पोजिटिभ इन्टिजर नम्बर भनेको यो नेगेटिभ इन्टिजर नम्बर है। धनात्मक पूर्णाङ्क सङ्ख्या plus Z 0, 1, 2, 3, 4, 5, 6, 7 plus infinity dot dot plus infinity. Negative integer number भनेको हाम्रो ऋणात्मक पूर्णाङ्क सङ्ख्या हुन्छ माइनस जेड, जेड माइनस यहाँ जेडको पावरमा माइनस है। अलिक यो ख्याल गर्नु पर्दछ लेख्नु टाइममा है। 0 -1 -2 -3 -4 dot dot minus इन्फिनिटीसम्म हुन्छ। यो भनेको हाम्रो नेगेटिभ इन्टिजर नम्बर हुन्छ है।